दानवीरहरू दिने गर्दछन्, दिनमा कुनै आशा राख्दैनन्। यिनै दानीहरूका हातबाट यो संसार निहालेर ईश्वर मुसुक्क मुस्कुराउने गर्दछन्। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। हामी संयुक्त एकता अपाङ्ग आवास केन्द्रमा छौँ यति बेला र विशेष गरेर हाम्रो बिचमा हुनुहुन्छ सिङ्गापुरका लाहुरे परिवारहरूको प्रतिनिधित्व गर्दै एकराजजी र एकराजजीलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी आदरणीय दिदी, ढाका विशेषज्ञ, नेपालबाट आफ्नो उत्पादनहरू विश्व सामुमा ढाकालाई प्रचार प्रसार गरेर विश्व सामुमा पुर्याइरहनु भएको ढाका विशेषज्ञ दिदी हाम्रो बिचमा हुनुहुन्छ कल्पना लिम्बू दिज्यू, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र स्पेसली आज भने तिलबहादुर दाईको आफ्नो पिताजी पनि यतापट्टि हुनुहुन्छ। लामो समयदेखि उहाँको चर्चा भइराखेको थियो, पिता कहाँ हुनुहुन्छ, उहाँको बुवा कहाँ हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिलाई जन्म दिने भन्ने कुरा आज चाहिँ उहाँ आइपुग्नु भएको छ। लगभग 10 वर्षपछि उहाँहरूको मिलन भइराखेको छ। र त्यसै गरी उहाँको आमा पनि उतापट्टि हुनुहुन्छ र आमालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र स्पेसली हाम्रो आदरणीय दिदी हुनुहुन्छ सरिता लिम्बू दिदी, उहाँलाई पनि हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। र पहिला त तिलबहादुर दाई, हामी उहाँहरूलाई केही खदा र केही मायाका चिनो दाईले हस्तान्तरण गर्नुहुन्छ। त्यस पश्चात पनि हामी यो लता कपडा वितरणतर्फ हामी लाग्नेछौँ। र विशेष गरेर हामी सिङ्गापुर लाहुरे परिवारप्रति हामी
काली बाबु
नमस्कार।
हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर जुन किसिमको 180 केजी लता कपडा चाहिँ अहिले यहाँका बालबच्चाहरूको निम्ति हामीले हस्तान्तरण गर्ने कार्यक्रममा रहेका छौँ। र स्पेसली तिलबहादुर दाई जसले जे काम गरिरहनु भएको छ, जसरी गरिरहनु भएको छ, हामी यसको हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर सिङ्गापुरका लाहुरे परिवारहरूले जुन किसिमको योगदान गर्नुभएको छ, जसरी यी बालबच्चाहरूको निम्ति सोचेर यहाँले यो लत्ता कपडा यहाँ ल्याइपुर्याउनु भएको छ, हामी यसको लागि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ सम्पूर्ण परिवारप्रति। र तिलबहादुर दाईलाई जन्म दिनुहुने हाम्रो आदरणीय श्रद्धेय आमा हुनुहुन्छ र उहाँलाई मैले पहिलोचोटि देख्ने र भेट्ने मौका पनि पाइराखेको छु भने तिलबहादुर दाईको आफ्नो बुबा, आफ्नो पिता पनि यतापट्टि हुनुहुन्छ र यहाँलाई उहाँहरूलाई खदा ओढाएर हस्।
बुवालाई
र अहिलेको यो समय, अहिलेको यो घडीमा संयुक्त एकता अपाङ्ग आवास केन्द्रको लागि
गिभिङ नेपाल फाउन्डेसनले गत अक्टोबर 2020 देखि यी कपडाहरू सङ्कलन गर्ने काम गरेका थियौँ,
हजुर
जसमा हामीले सिङ्गापुर लौरे समुदायबाट लगभग 3000 केजी कपडाहरू सङ्कलन गरेका थियौँ र फिल्टर गरेर लगभग 1800 केजी कपडाहरू सिङ्गापुर पठाएर विपन्न र निमुखा वर्गलाई अलिकति केन्द्रित गरेर वितरण गर्ने योजनाका साथ हामीले सुरुवात गरेका थियौँ।
हजुर हजुर
र जसमा कार्गोको लागि हामीले निःशुल्क हामीले आफैले पनि एक आपसमा फन्डरेजको काम गरिरहेका थियौँ।
हजुर
तर पछाडि हामीले जुन ग्लोबल एलायन्स र साप्सु एभिएसनसँग नि जुन सहकार्यको कुराहरू प्रक्रिया अगाडि बढाइरहेका थियौँ, जसमा हामीले उहाँहरूले जुन कम्पनीले निःशुल्क लगभग 7 लाख डलर 7 लाख हजार जति निःशुल्क कार्गो गरिदिनु भएर काठमाडौँसम्म हामीलाई हाम्रो सरसामानहरू चाहिँ सकुशल अवतरण गराइदिनु भयो।
हजुर
त्यस पश्चात हामीले यस कपडाहरूलाई यहाँ लोकल अर्गनाइजेसन्स जम्मा 6वटा संस्थाहरूसँग चाहिँ सहकार्य गरेर यी हाम्रो जुन उद्देश्यका लागि सङ्कलन गरेका थियौँ ती उद्देश्यका लागि पुर्याइदिनु हुने सम्पूर्ण सङ्घ संस्था जस्तै हाम्रा तिलबहादुर कार्कीज्यूको संस्थादेखि लिएर अन्य पाँचवटा संस्था छन् दमकमा, पाँचथर र यही काठमाडौँ जिल्ला वरिपरि, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र सबैभन्दा ठुलो श्रेय यस कपडा, यस क्याम्पेन सफल पार्न सम्पूर्ण भोलिन्टियर्स हाम्रा जीसीका आदरणीय दिदीबहिनी, भान्जा भान्जी, दाजुभाइ, उहाँहरूको ठुलो सहयोग, योगदान र जति पनि सपोर्टर्स, शुभचिन्तकहरू हुन्छ उहाँहरूको सम्पूर्ण सहयोग र सपोर्टले गर्दा नै यो आज सफल भएको र सबैभन्दा ठुलो श्रेय पनि उहाँहरूले नै जान्छ।
यो मायाको चिन्ह,
भाइलाई संस्थाको तर्फबाट
अर्को मायाको चिन्ह पनि हस्तान्तरणको लागि म
हाम्रो बहिनीलाई आजदेखि तपाईँ पनि थपिनु भएको छ। अब यी बच्चाहरू तपाईँको पनि।
र यति बेला म आदरणीय दिदी कल्पना दिदीका थोरै आउन चाहन्छु र।
आदरणीय दिदी, अब स्पेसली यो जुन किसिमको डोनेसनको लागि यहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ, यहाँले पनि अत्यन्त राम्रो समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ। स्पेसली तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आजको दिनमा?
धेरै धेरै धन्यवाद छ हाम्रो मिडियाकर्मी भाइज्यू। उहाँ धेरै अगाडिदेखि अब यस्तो विभिन्न कार्यक्रममा संलग्न हुनुहुन्छ र उहाँले विश्वमा पुर्याइदिनुहुन्छ जति हामीले गरेका कामहरू होइन। र म के भन्न चाहन्छु भने हाम्रो एकराज भाइलाई पनि र उहाँको टिम जुन छ, उहाँको संस्था छ, उहाँहरूले धेरै राम्रो काम गरिरहेको चाहिँ मैले फेसबुक या हरेक कुराबाट मिडियाबाट हेरिरहेको थिएँ। भाइ चाहिँ अब धेरै पहिलादेखि समाजसेवा गर्नुहुने होइन।
हजुर
यस्तरी अब म पनि सिङ्गापुर जाँदाखेरि उहाँ मार्फतै गइरहेको थिएँ र धेरै कामहरू गर्दा गर्दै यहाँ हाम्रो अपाङ्ग यो एकता केन्द्रमा जोडिनु भएकोमा उहाँलाई धेरै धेरै हामी यो संस्था मार्फत उहाँलाई धेरै आभार प्रकट गर्दछौँ होइन।
हजुर
र जति पनि यो संस्थालाई धेरै अगाडिदेखि मैले सकेको, जानेको, बुझेको सरसल्लाह दिँदै म आइराखेको छु होइन। यति योभन्दा अगाडि चुनिखेलमा हुनुहुन्थ्यो उहाँहरू, त्यतिखेरैदेखि मैले भाइलाई कहाँबाट हुन्छ जति सकेको बुझेको होइन सहयोग गरेको छु, सहयोग गरेको र भनिदिएको छु।
हजुर
र नानीहरूलाई पनि अब धेरै राम्रो गरी उहाँले आफै पनि त्यस्तो हुनुहुन्छ होइन, र उहाँले गरिदिनु यसरी यति राम्रो गर्नुभएको छ, उहाँलाई पनि यहीँबाट आभार प्रकट गर्दछु।
हजुर हजुर
र विशेष गरेर जुन हाम्रो एकराज भाइहरूको एउटा संस्था छ, उहाँहरूको संस्थाले यति राम्रो काम गर्नुभएको छ र आगामी दिनमा पनि धेरै राम्रो राम्रो कामहरू गर्नुहुनेछ भन्ने एउटा शुभकामना साथै फेरि पनि हाम्रो मिडियाकर्मी।
नमस्कार डिया परिवार लगायत संयुक्त अपांग एकता आवाज केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, टिम मेम्बर सल्लाहकारदेखि लिएर समितिको तर्फबाट हाम्रो सिङ्गापुरे अनि हाम्रो उहाँको नाम के पो है, एकराज सरको टिम लगायत सबैलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले कपडा वितरण पनि गरिसक्नु भएको छ, कपडा पनि ल्याइदिनु भएको छ। आगामी दिनमा पनि उहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने आशा बोकेका छौँ। र यो संस्था मेरो होइन कि सबैको हो। आज यो ठाउँमा आएको छ, हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूले आफ्नो मनबाट सहयोग गर्नुभएको छ, यी नानी बाबुहरूको लागि प्राण बचाइदिनु भएको छ, त्यसमै हामी खुसी छौँ। र यो यति भन्दा भन्दै पनि हामी अझै अगाडि बढ्न पनि सक्छौँ। आज नै मेरो कल्पना दिदीले नै पहिले यो जग्गा भाडामा के अरे मिलाइदिएको हो र दिदीको तर्फबाट पनि दिदीले ल्याइदिनुहुन्छ भने सबै आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्नुभएको छ। र एकराज सरलाई हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, आज तपाईँ आज पहिलोचोटि पाइलो पर्नुभयो र हेर्नुभयो यहाँको अवस्था कस्तो के रहेछ भने अब सिङ्गापुरमा गएर तपाईँहरूको टिममा एउटा अभियानै चालिदिनु होला कि म यो आग्रह गर्न चाहन्छु। हामीले धेरै नसके पनि हाम्रो लागि भनेको एक थुकी सुखी सय थुकी नदी भने जस्तै थोपा थोपाले एउटा नदी बनोस्, प्राण बनोस्। र हामी आज यो ठाउँमा छौँ भने हामीले अबको 3-4 वर्षभित्रमा, 2-4 वर्षभित्रमा हामीले आफ्नै जग्गा, संस्थाको आफ्नै जग्गा भए पनि यसरी भवन बनाएर यी नानी बाबुलाई राख्न पाइयो भने पक्कै पनि यो साझा फुलबारीमा तपाईँहरू सिङ्गापुरमा हुनुहुन्छ, भोलि नेपाल आउँदाखेरि हामीले गरेको कर्म, हामीले गरेको सहयोगले चाहिँ नानी बाबुहरू कस्ता के भएछन् अथवा नानी बाबुहरू चाहिँ के के पढेछन् भोलि त्यो अवश्य बिर्सिने छैनन्, सम्झिने छन्। र म यो आग्रह गर्न चाहन्छु हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई आज 14 वर्ष टिकाइदिनु भएको छ भने एकराज सरलाई पनि म यो आग्रह गर्न चाहन्छु, तपाईँहरूको टिम मेम्बर अनि लगायत तपाईँहरूले पनि अभियान चालिदिनु होला। तपाईँहरूको एनिभर्सरी हुन्छ, बुढाबुढीको जन्मदिन हुन्छ, बर्थडे हुन्छ, तपाईँहरू त्यो बेलामा 1 रुपियाँ 2 रुपियाँ एउटा खुचुकेमा जम्मा गरिदिनु सक्नुभयो भने पक्कै यी नानी बाबुहरूको एउटा उज्जवल भविष्य बन्न चाहन्छ। म यो भन्न चाहन्छु। Thank you, धन्यवाद।
हस्, महासचिवजी भर्खरै आइपुग्नु भएको छ। दुई शब्द हजुर, धन्यवादका।
म त अलि ढिलाइ नै भयो, यहाँ दाइले फोन गरेपछि आउनु ढिलाइ भयो। हाम्रो दिया परिवारको हाम्रो सरलाई अनि हाम्रो दिदी आदरणीय दिदी कल्पना दिदी, बुवा मम्मी, उहाँ हाम्रो भाइलाई सबैलाई मेरो नमस्कार, आमा बुवा। अनि अब यो संस्थामा यो दाइ यहाँ आएदेखि म पनि यो दाइले यहाँ आएरदेखि दाइसँग म लागेको छु, दाइलाई जे परेको सहयोग गरेकै छु। र अझ अहिले दाइले भनिहाल्नुभयो, मलाई एउटा अब यो संस्थामा अब सबै कुरा त दाइले बताइसक्नु भएको छ। यो संस्थाकै नाममा 2-4 आना 6 आना जग्गा लिएर र संस्थाकै नाममा एउटा बिल्डिङ बनाएर राख्न पाए दाइ पनि अमर हुनुहुन्थ्यो।
र यी बालबच्चा आज यिनीहरू जान्छन्, भोलि अर्को आउँथे, अर्कोले पनि त्यस्तै असहायहरूले यहाँ एउटा खाने लाउने बस्ने पढ्ने एउटा वातावरण पाउँथे भनेर एउटा संस्थालाई दिगो राख्नको लागि एउटा जग्गा किनेर हामीले त्यही अब अहिले पनि हामी दाइहरूलाई त्यही भनिरहन्छौँ, एउटा आफ्नै संस्थाको नाममा एउटा जग्गा किनेर सानो एउटा भवन बनाएर राख्न सकियो भने हाम्रो दाइको पनि एउटा अमर एउटा कार्य रहिरहन्थ्यो र हामी सबैको आत्माले शान्ति पाउँथे र यी बालबच्चाहरूको पनि कल्याण भइरहन्थ्यो।
आत्माले शान्ति पाउँथ्यो।
भोलि कुनै अब यी गयो भने अरू पनि यस्तै अनाथ असहायहरू देशभरि छन्, यिनलाई पनि हामीले केही न केही सहयोग गर्न सकिन्थ्यो होला भन्ने आशा राख्दै अहिलेलाई यो सब परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
हस्, र यति बेला यो कपडाहरू अगाडि आइसकेको छ, दाइले छोइदिनु होला र एकराजीले पनि छोइदिनु होला र यसलाई हामी औपचारिक रूपमा हस्तान्तरण गरेको पनि हामी घोषणा गर्न चाहन्छौँ। र विशेष गरेर हामी हृदयदेखि नै सिङ्गापुर लाहुरे परिवारलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। एकराजी यहाँ आइपुग्नु भएको छ र उहाँले प्रतिनिधित्व गरेर यहाँ आइपुग्नु भएको छ र विशेष गरेर कल्पना दिदी र सरिता दिदी र उहाँहरूको टिम फेरि अस्पतालतिर पुग्नुपर्ने भएकोले गर्दा यहाँहरूलाई हामी अहिले नै बिदा गर्न चाहन्छौँ र यहाँहरूको यो योगदानको लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। ग्लोबल एलायन्सलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। उहाँले अत्यन्त राम्रो कोअर्डिनेट गरिदिनु भएको छ भनेदेखि गिभिङ नेपाल फाउन्डेसनलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। सँगसँगै नै गिभिङ नेपाल फाउन्डेसनले विगत लामो समयदेखि काम गर्दै आइरहेको रहेछ भन्ने कुरा अहिले हामीले थाहा पाएका छौँ र निरन्तर रूपमा भोलिका दिनहरूमा पनि यी सत्कर्मका पाइलाहरू रोकिने छैन र निरन्तर रूपमा यसरी नै उहाँहरूको सत्कर्मका कुराहरू अगाडि बढिरहनेछ।
गिभिङ नेपाल फाउन्डेसन।
र विशेष गरेर हामी एकराजीलाई आभार प्रकट गर्न चाहन्छौँ। सबै सिङ्गापुरी लाहुरेहरूको प्रतिनिधित्व गरेर यहाँ आइपुग्नु भएको छ एकराजी र जति नेपाल रहनुहुन्छ उहाँको नेपाल बसाई एउटा फ्यामिलीलाई दिने समयमा पनि होला, तथापि उहाँले सामाजिक काममा पनि निरन्तर दिइरहनु भएको छ। हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ र अहिले पनि हामी यहाँहरूबाट यहाँहरू सबैलाई एकमुष्टमा हृदयदेखि आभार प्रकट गर्दै हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हस्।